नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया खारेज भएको छ। धितोपत्र बोर्ड अध्यक्ष सिफारिस समितिले छनौट प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै धितोपत्र बोर्ड अध्यक्ष छनौट प्रक्रिया रद्द भएको जानकारी दिएको हो। सिफारिस समितिले सर्ट लिस्ट गरेका 5 उम्मेद्वार मध्ये 3 जना अन्तर्वार्तामा नै सहभागी नभएपछि यो प्रक्रिया के हुने भन्ने अन्यल थियो। समितिले यस विषयमा महान्यायाधिवक्ताको राय माग गरेको थियो। योग्यता पुगेका उम्मेद्वार मध्ये 3 भन्दा बढी संख्यामा समितिले सिफारिस गर्न बाधा नपर्ने राय दिएको थियो। त्यति हुँदाहुँदै समितिले प्रक्रिया नै रद्द गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता कार्यालयले राय पठाएपछि पनि यसअघि बुधबार 2 पटकसम्म समितिको बैठक बसेको थियो, तर कुनै पनि निर्णय हुन सकेको थिएन। महान्यायाधिवक्ताको राय अनुसार अन्तर्वार्तामा सहभागी नै नभएका उम्मेद्वार समेत राखेर नाम सिफारिस गर्ने कि प्रक्रिया खारेज गर्ने भन्ने विषयमा समितिका सदस्यहरूबीच मतभेद थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा समिति संयोजक डाक्टर मीन बहादुर श्रेष्ठ र सदस्य उदय निरौला सर्टलिस्टमा परेका 5 जनाको नाम सिफारिस गर्ने पक्षमा देखिए पनि त्यसमा अर्थ सचिव मधु मरासिनीले असहमति जनाएका थिए। गत 4 माघ 2080 मा गठित सिफारिस समितिले अध्यक्षमा आवेदन माग गरेपछि 19 जनाले आवेदन दिएका थिए। समितिले ती मध्ये 5 को नाम सर्टलिस्ट गरी कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि बोलाएको थियो। सर्टलिस्टमा परेका 5 मध्ये सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ कार्ययोजना प्रस्तुतिकरणका लागि उपस्थित भए। तर बोर्डका अर्का कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी सहित बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई र नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्की भने कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्तामा अनुपस्थित थिए। धितोपत्र सम्बन्धी ऐनको दफा 7 मा सिफारिस समितिले कम्तीमा पनि 3 जनाको नाम मन्त्रीपरिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ। सरकारको सहसचिव स्तरले नेतृत्व गर्ने नेपाल धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा प्रधानमन्त्रीदेखि ठूला दलका सभापति सम्मको स्वार्थको लडाईले यसको सम्पूर्ण प्रक्रिया अन्यलमा परेको हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै स्वार्थ टक्राएपछि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया सम्बन्धी सबै प्रक्रिया नै अन्यलमा परेको हो। एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउवा बोर्डको अध्यक्षका प्रतिस्पर्धी मध्ये सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति दिलाउन चाहन्छन्। त्यो नभएर मुक्ति श्रेष्ठलाई भए पनि अध्यक्ष बनाउने उनीहरूको चाहना भएको बुझिन्छ। यता प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनका उम्मेद्वार भने चिरञ्जीवी चापागाई रहेका छन्। त्यसो नभए हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत CEO रहेका कृष्ण बहादुर कार्कीलाई अध्यक्ष बनाउने उनीहरूको मनाशय छ।